सबैभन्दा पहिले आजको नागरिक दैनिक हेरौं। एक वर्षमा 5 खर्बले बढ्यो विदेशी विनिमय सञ्चित शीर्षकमा पहिलो खबर छापिएको छ। मुलुकको आन्तरिक अर्थतन्त्र अझै संकुचनमा रहे पनि बाह्य तथ्याङ्कमा भने उल्लेख्य सुधार आएको छ। एक वर्षको अवधिमा मुलुकमा विदेशी विनिमय सञ्चित करिब 5 खर्ब रुपैयाँले बढेको छ। आयात व्यापार सुस्ताउँदा र रेमिट्यान्स आप्रवाह वृद्धि हुँदा विदेशी मुद्राको सञ्चितमा उल्लेख्य वृद्धि भएको हो। कहाँ पुग्यो अग्नि सापकोटा मुद्दाको अनुसन्धान शीर्षकमा अर्को खबर छ। सर्वोच्च अदालतले पूर्व सभामुख अग्निप्रसाद सापकोटा जोडिएको द्वन्द्वकालीन कर्तव्य ज्यान सम्बन्धी मुद्दामा यसअघिका आदेशअनुसार अनुसन्धान र काम कारबाही किन नभएको हो भन्दै सकलै फाइल मगाउन आदेश दिएको छ। यसअघि प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, कुमार रेग्मीको संवैधानिक इजलासले असार 12 मा निर्णय सुनाउने निसु आदेश गरेको थियो। तर निसु सर्दै बुधबार पेशी चढेको थियो। सर्वोच्चले निसु भने सुनाउन सकेन, उसले थप फाइल मगाउन आदेश गरेको हो। विमानस्थल लाइट जडानमा अनियमितता आशंकामा अख्तियारको अनुसन्धान शीर्षकमा अर्को खबर छ। त्रिभुवन विमानस्थलको पेरिमिटर लाइट जडानमा आर्थिक अनियमितता भएको आशंकामा अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेको छ। हनी ट्र्यापमा इन्सपेक्टर महिलाकै मिलेमतो शीर्षकमा अर्को खबर नागरिक दैनिकमै छापिएको छ। प्रहरी निरीक्षकको इन्सपेक्टरमाथि हनी ट्र्याप गिरोहसँग मिलेर रकम असुलेको आरोपमा अनुसन्धान सुरु भएको छ। प्रहरी प्रभाग बुङमती भैँसेपाटीकी इन्चार्ज इन्सपेक्टर बिनु कुमारी शाहीलाई यस्तो आरोप लागेपछि ललितपुर जिल्ला प्रहरी परिसरले उनीमाथि अनुसन्धान थालेको हो। नागरिक दैनिकपछि अब हामी आजको हिमालय टाइम्सहरू। नेकपा यसमा विवाद भएन, कार्यविभाजन बढ्यो, माधवको तनाव शीर्षकमा खबर छ। नेकपा एमालेबाट विद्रोह गरेर माधव कुमार नेपालको नेतृत्वमा बनेको नेकपा एकीकृत समाजवादी नेकपा एस पार्टी आन्तरिक कलहका कारण थप कमजोर बन्दै गइरहेको छ। मुलुकको वित्तीय स्थिति तथ्याङ्कमा सब ठिक, बजारमा बेठिक शीर्षकमा अर्को खबर हिमालय टाइम्सले नै छापेको छ। विदेशी मुद्रा सञ्चित 21 खर्ब नजिक, शोधनान्तर स्थिति करिब 41 अर्ब, बचतमा एक महिनामै भित्रियो 1 खर्ब 37 अर्ब रेमिट्यान्स, विदेश पढ्न जानेले लगे 14 अर्ब रुपैयाँ, घट्यो विदेशी लगानी प्रतिबद्धता। केही समयभित्रै वामपन्थी एकताको समाचार सुनाउँछौ प्रचण्ड शीर्षकमा अर्को खबर छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही समयभित्रै वामपन्थी एकताको नयाँ समाचार सुन्न पाइने दावी गर्नुभएको छ। उपनिर्वाचनका लागि मंगिर 2 गते उम्मेदवारी दर्ता शीर्षकमा अर्को खबर छ। स्थानीय तह उपनिर्वाचनका लागि आगामी मंगिर 2 गते उम्मेदवारी दर्ता हुने भएको छ। निर्वाचन आयोगले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै मंगिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि मंगिर 2 गते उम्मेदवारी दर्ता हुने जनाएको छ। हनी ट्र्यापिङको समूहमा इन्सपेक्टर सहित संलग्न निलम्बनका लागि सिफारिस शीर्षकमा हिमालय टाइम्सले पनि खबर छापेको छ। हिमालय टाइम्स पछि राजधानी दैनिक हेरौं। चालु खाता र शोधनान्तर अधिक बचतमा 21 खर्ब विदेशी मुद्रा सञ्चित, विद्यार्थीले लगे 15 अर्ब शीर्षकमा पहिलो खबर छ। यता अग्नि सापकोटा विरुद्धको मुद्दा अनुसन्धान फाइल पेश गर्न सर्वोच्चको आदेश शीर्षकमा राजधानी दैनिकले पनि खबर छापेको छ। साउदी अरेबियाद्वारा 12,000 गैर कानुनी कामदारलाई देश निकाला शीर्षकमा अर्को खबर छ। साउदी अरेबियाले गैर कानुनी रूपमा बसेका विदेशीहरू विरुद्ध राष्ट्रव्यापी बन्दाबन्दीका बीचमा 12,101 जना आप्रवासीलाई देश निकाला गरेको छ। राजधानी दैनिकपछि अन्नपूर्ण पोस्ट हेरौं। सम्भावनाको खानी कर्णाली तर किन पछाडि शीर्षकमा पहिलो खबर छापिएको छ। कर्णालीमा रारा, तिलिचो, से फोक्सुन्डो जस्ता ताल रहेका छन्। मानसरोवर कैलाशको मूल मार्ग यही छ। हिमाल, झरना, गुफा, गुम्बा, मठ मन्दिर, वेशभूषा, चाडपर्व, घरेलु प्रविधि आदि सम्पदाका खानी छन्। बहुमूल्य जडीबुटीहरूको भण्डार छ। स्याउ खेती र रैथाने बालीको सुवर्ण भूमि छ। तर यहाँको विकासमा न सरकारले इच्छा शक्ति देखाएको छ, न त ठूला उद्योगी, व्यापारी घराना र कम्पनीले नै लगानी गर्न तयार भएका छन्। त्यसै गरी विकासका अथाह सम्भावना बोकेको कर्णाली लगानीको पर्खाइमा बसेको छ। हिमालदेखि समुद्र रक्षाका लागि कार्ययोजना ल्याउन प्रधानमन्त्रीको आग्रह शीर्षकमा अर्को खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वव्यापी कार्बन उत्सर्जनका कारण नेपालका हिमालहरू पग्लिएको बताएका छन्। संयुक्त राष्ट्रसंघको 79औं महासभा अन्तर्गत उच्च स्तरीय प्लेनरी बैठकमा समुद्री सतह वृद्धिका कारण उत्पन्न चुनौती विषयमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हिमालदेखि समुद्रसम्मको एकीकृत जलवायु अनुकूल कार्ययोजना अपरिहार्य रहेको बताएका हुन्। अन्नपूर्ण पोस्टपछि अब हामी आजको गोरखापत्र हेरौं। राज्यसँग जोडियो सुस्ता शीर्षकमा पहिलो खबर छापिएको छ। नारायणी नदीका कारण असहज जीवनयापन गर्न बाध्य सुस्तावासीले अब नदी तर्नका लागि जंघार तर्नु वा डुङ्गाको जोखिम मोल्नु नपर्ने भएको छ। हिमालदेखि समुद्रसम्म अनुकूल कार्ययोजना ल्याउनुपर्छ। प्रधानमन्त्रीको सम्बोधनलाई गोरखापत्रले पनि छापेको छ। यस्तै सुदृढ बन्दै नेपाल चीन सम्बन्ध शीर्षकमा खबर छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल र चीन बीचको सम्बन्ध समानता, सार्वभौम सत्ता र पारस्परिक लाभका सिद्धान्तहरूमा आधारित रही थप सुदृढ बन्दै गएको बताउनु भएको छ। अति कम विकसित मुलुकका लागि सहयोग वृद्धि होस् शीर्षकमा अर्को खबर छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले अति कम विकसित मुलुकहरू एलडीसीका लागि सहयोगको मात्रा बढाउन G20 का सदस्य राष्ट्रहरूलाई आग्रह गर्नुभएको छ।